मेरो बाल्यकालको कथा। तस्बिर हुन् 2072 सालतिरको, करिब 7 वर्ष अघि। उमेरले 12 वर्षको थिए। बम्बईबाट अङ्कलले पठाउनु भएको रेडियो र फुपूको छोरा दाजुले दिनुभएको सादा बटनवाला मोबाइलसँगै बाल्यकाल कटाएको म कतै कार्यक्रममा बोल्न पाइन्छ भनेपछि पस्केको खाना छोडेर दौडिने गर्थे। बझाङ जिल्लाको केदारस्युँ गाउँपालिकामा हुने अधिकतम स्टेज तथा सामान्य कार्यक्रम सञ्चालनको जिम्मा मलाई दिइन्थ्यो। उमेरले नाबालक थिए, कैयौँ कार्यक्रम चलाउन मिल्दैन थियो, तर पनि मलाई गर्न दिनुहोस्, केही फरक पर्दैन भनेर मैले अनुरोध गरेपछि प्राय मेरा बुद्धिजीवी सरहरू, राजनीतिज्ञहरूले नाइ भन्नुहुन्थेन। आफूसँग बटनवाला मोबाइल थियो, फोटो खासै खिचिँदैन थियो। खिचेको फोटो पनि 7 वर्षसम्म जोगाएर राख्न सकिएन। हिजो अकस्मात मेरो मेसेन्जरमा यी केही फोटाहरू आए। एकपटक त हेरेको हेरै भए, आफूलाई चिन्न नसक्ने जस्तो लाग्यो। अन्तत खुसीको आँसु झर्यो। यो फोटा हो एउटा महिला कार्यक्रमको। केदारस्युँ गाउँपालिकाले आयोजना भएको यो कार्यक्रम सञ्चालन गर्न नसक्ने महिला नभएपछि कार्यक्रम सञ्चालनको जिम्मा मलाई दिएको थियो। जबरजस्ती गर्न लगाएको थिएन, त्यसमा मेरो अथाह इच्छा र अनुरोध पनि थियो। कार्यक्रम सञ्चालन र स्टेजमा बोल्न पाएपछि मलाई खाना पनि चाहिँदैन थियो। त्यो मेरो इच्छा चाहना हुँदै अहिले पेसा नै भइसकेको छ। अनि यो फोटा कुन सन्दर्भको हो भन्ने ठ्याक्कै ठुम्याउन सकिएन। मलाई जहाँसम्म लाग्छ एकपटक अभिभावक भेलामा आफैले रचना गरेको गजल सुनेपछि पछिल्ला दिन केही बुद्धिजीवीहरूले मलाई हौसला स्वरूप टीका लगाएर उज्जवल भविष्यको शुभकामना दिनुभएको थियो। सायद त्यही बेलाको हुनुपर्छ। त्यो ताको म बटनवाला मोबाइल चलाउँथेँ, मोबाइल थियो, 7-8 कक्षामा पढ्थेँ। आफैले पनि त्यो फोटो चाहिँ खिचेको रहेछु, तर अहिलेसम्म त्यो फोटो जोगाएर राख्न सकिएन। आफ्नो बाल्यकाल सम्झिँदा र त्यो बेलाका यादगार तस्बिर भिडियो वर्षौँपछि सरप्राइज जसरी पाउँदा ममा खुसीको कुनै सीमा नै रहेन। तस्बिर अहिलेसम्म जोगाई मलाई पठाउनुहुने मेरा गुरुप्रति मनैदेखि धन्यवाद प्रकट गर्न चाहन्छु। आज आफ्नो बारेमा थप अलि केही बोल्दैछु, ध्यान दिएर सुनिदिनुहोला। अलि चकचके, अलि धेरै बोल्ने अनि प्राय रेडियो सुनिरहने स्वभावको म पढाइमा पनि ठिकै थिएँ। मलाई याद भएसम्म नर्सरीदेखि 4सम्म हिलबर्ड एकाडेमी दहसैनमा सबै कक्षामा प्रथम नै भएको थिएँ। विद्यालय परिवर्तन भएको श्री चन्द्रोदय मावि पाठशालामा सुरुकै वर्ष कक्षा 6मा प्रथम भएको थिएँ र 7-8मा पनि प्रथम र 9 क्लासमा दोस्रो भएको थिएँ। कहिले त विद्यालय नै टप गरेको थिएँ। यो घमण्ड गरेको होइन, मात्र मेरो बाल्यकाल सम्झेको। अहिले 10 कक्षामा विषय लागेर पूरकको तयारी गरिरहेको छु। मेरा साथीहरू सबै पास भएका थिए, तर मेरो नै पूरक दिनुपर्ने अवस्था सिर्जना भयो। एक्जाम राम्रै गएको थियो, तर के कारणले यस्तो भएको हो? रिजल्ट हेर्दाखेरि 3 दिनसम्म खाना नखाई बस मन पागल बनाएर आफैले आफूलाई कमजोर सोच्दै दुनियाँ छोड्ने मन पनि आयो। तर एकचोटि घर परिवारलाई सम्झिँदा त मन ठुलो भएर आयो। अहिले study zone coaching and tuition centre Janaki Tol 18 Bhimdatta Mahendranagar कञ्चनपुरमा bridge कोर्ससँगै पूरक परीक्षाको तयारीमा जुटिरहेको छु। अहिले आफ्नो इच्छाकै विषय मेडिकल सेक्टर स्टडी गरिरहेको छु। 7-8 कक्षा पढ्दादेखि नै पत्रकारितामा आबद्ध म अहिले निरन्तर सङ्घर्ष गरिरहेको छु। बुवा पेसाले डकर्मी सिकर्मी, म चाहिँ पत्रकारितातिर। बुवा मम्मी र घर परिवारले मलाई सानैदेखि अहिलेसम्म दिनदिनै फोनबाट सम्झाउनु भयो। कहिले बुवा मम्मी घर परिवारले मलाई सानैदेखि अहिलेसम्म दिनदिनै फोनबाट सम्झाउन कहिल्यै छोड्नु भएन। अहिले म आफै एक्लै भए पनि केही गर्न सक्ने भएको छु। मलाई आफ्नै बारेमा यतिका भन्न मन थिएन। हिजो बाल्यकालका यी फोटा पाएपछि रातभर निन्द्रा लागेन। बाल्यकाल सम्झेर निकै भावुक पनि भए। 7-8 कक्षा पुगेर जुत्ता लगाउन पाएको अनि अथाह चाहनाका बावजुद पनि घरमा एउटा टिभी र ठुलो मोबाइल किन्न नसक्नु लगायतका कुरा सम्झिँदा आँखाबाट आँसु झरेको थाहै भएन। अनि त्यही बाल्यकालमा गाउँ समाजको मान्छेले मलाई गर्ने माया, छोरा होस् त तपाईँको जस्तो, कति प्रशंसा गर्न जानेको, कति मिठो बोल्न जानेको, कति बुद्धिमानी भन्ने गरेको बयानको कुरा सम्झिँदा त अझै बाल्यकालमा फर्कम जस्तो लाग्छ। उमेर बढ्दै गएसँगै रहर सपना इच्छा आकांक्षा पनि थपिँदै जाने रहेछन्। सबैको प्यारो पनि बन्न नसकिने रहेछ, सबैको मन बुझाउन पनि नसकिँदो रहेछ। दुनियाँको चित्त बुझाउनुतिर लाग्यो भने आफ्नै जिन्दगी गन्तव्यविहीन भएको थाहै नहुने रहेछ। त्यो बेलाको आफ्नो आवश्यकता पुरा गर्नका लागि आमा बुवाको अगाडि रोइन्थ्यो। अहिले ती बुढा आमा बुवाका रहरहरू पुरा गर्न नसक्दा रुने गर्दछु। जिन्दगी त हो, हुन त उमेर पनि धेरै भएको छैन, तर पनि कता कता जिन्दगीसँग हारेको अनुभूति हुन्छ। तैट कहाँ भावना बहकिएछु। म त धेरै स्ट्रङ मान्छे हुँ त, अझै यत्रो उमेर छ, जे जवानी छ, केही गर्न सकिहाल्छु नि। उमेर छ त जवानी छ, केही इच्छा गर्ने साथ घर परिवारको छँदैछ नि। जिन्दगीदेखि हार खाइन्न, बरु यो जिन्दगीलाई सम्झाएर अगाडि बढाइन्छ, होइन त साथीहरू? बाल्यकालले बिउताएको मेरो साइलेन्स लाइफ स्टोरी यति नै। अर्को श्रृङ्खलामा केही नयाँको साथमा भेटौँला। बाई।
मिरमिरेको उज्यालोमा छुट्टै संसार भेट्यो।